जस्तो इन्टेलेक्चुअल पेज अनि पोलिटिकल पेज र इन्टेलेक्चुअल पेज सायद दार्जिलिङ हिस्ट्रीमा यसरी बसेर चाहिँ दार्जिलिङको लागि सोचेको या सम्झेको या एकअर्कामा हामीले आदान प्रदान गरेको चाहिँ मेरो यो उमेरसम्म चाहिँ मैले थाहा पाएको छुइनँ, किन मेरो पोलिटिकल लाइफ 86देखि सुरु भएको मुभमेन्टबाट अनि सानै लेभलबाट गरियौँ। एउटा गाउँको सानो शाखाको सेक्रेटरीबाट 86को मुभमेन्ट सुरु गरेर यहाँसम्म आइपुग्यौँ। मैले थाहा पाएको थिइनँ यो। तपाईँहरूले धेरै विषयहरूमाथि चर्चा परिचर्चा या आफ्नो मन्तव्य पोख्नुभयो अनि हामीले पनि तपाईँहरूको यही चाहना राखेका थियौँ कि तपाईँहरूबाट पनि केही हामीले बिर्सेको कुरोहरू तपाईँहरूले सम्झाइदिनुहुन्छ भन्ने, र हामी तपाईँहरूलाई यसमा एकदमै फेरि कृतज्ञता प्रकट गर्न चाहन्छौँ कि तपाईँहरूले कतिवटा कुरोहरू हामीले नथाहा पाएको कुरोहरू पनि यहाँ हालिदिनु भयो। अनि तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छौँ कि यी कुरोहरू हामी अवश्य नै पुरा गर्नेछौँ। यहाँनिर आज जुन एउटा थिम राखिएको छ, मलाई दार्जिलिङको माया लाग्छ, यो कुरोमा म अलिकति आफूलाई भावुक पनि भइहाल्छु, किनभने अहिले तपाईँहरूले जग्गा जग्गामा देख्नु हुँदैछ, सेल्फी पनि लिने गर्छ। अहिले चारवटा जग्गामा मात्रै मैले त्यो किसिमको राखेको छु। I love Kurseong, I love Mirik, I love Darjeeling, I love Kalimpong. आउँदो दिनहरूमा तकदाह, मङ्पू, बिजनबारी सबै रिम्बिक, लोधोमा जहाँ जहाँ पनि हामी लाउँछौँ त्यही जग्गाको नाम गरेर। हामी यही जग्गामा बसेको, यही जग्गामा हुर्क्यौँ अनि आफ्नो जीवन पनि यही जग्गामा बिताउनु छ। तर अहिले 17 महिनाको मेरो चेयरम्यानको कार्यकालमा मैले जुन अनुभव बटुलेँ अनि जुन मैले दार्जिलिङबाट पाएँ, त्यसमा मैले यही पाएँ कि हामी सबैले आफ्नो हाम्रो दार्जिलिङलाई मन त पराउँदो रहेछौँ, तर माया चाहिँ गरेको छैनौँ। त्यसै कारण मैले यो I love Darjeeling, I love Kurseong, I love Mirik त्यो सेल्फी लिनुको लागि बनाएको होइन, त्यो लेसन लिन चाहेको। म I'm very sorry कि अर्गनाइजिङ कमिटीलाई म अलिकति एउटा सानो भन्न चाहन्छु, तपाईँहरूले अथक प्रयास गर्नुभयो, यस्तो राम्रो गर्नुभयो, तर जति बेला म यो भित्र पसेँ यहाँको ब्याकग्राउन्ड देखेर चाहिँ मलाई अलिकति दुःख लाग्यो। मलाई दार्जिलिङको माया लाग्छ भन्दैछ, तर प्लेन साइडको ब्याकग्राउन्ड चाहिँ नआउनु पर्ने, दार्जिलिङकै ब्याकग्राउन्ड हुनुपर्ने थियो। This is the minor micro defect. This is the micro defect. We are loving Darjeeling, but दार्जिलिङको सिनेरी राखिदिएको भए राम्रो हुन्थ्यो प्लेनको चाहिँ। मैले अब यो अलिकति एज अ गार्जेन मैले अलिक भेटाएको थिइनँ, किनभने तपाईँहरू मनोज भाइहरूलाई याद छ तपाईँहरूलाई, म एकदमै पर्टिकुलर छु घरमा पनि अनि प्रोफेसनमा पनि, अनि 17 महिना जिटिए चलाउँदा म पर्टिकुलरै छु। सानसानो डिफेक्ट हेर्ने मेरो पाइहाल्छु, किनभने पहिला जिटिएको इलेक्टेड भएर बस्दाखेरि पनि यहाँ जतिवटा प्रोग्राम हुन्थ्यो, राति 11 बजी पनि त्यो ठुल्ठुलो प्रोग्रामको लास्ट आवरमा हेरेर चेक गर्नु आउँथ्यो, ताकि स्पेलिङमा पनि मिस्टेक नहोस्, ब्याकग्राउन्ड जुन चाहिँ भोलि प्रोग्राम हुँदैछ त्यसको ब्याकग्राउन्ड पनि त्यसरी नै बोलेको हुनुपर्छ भन्ने जस्तो लाग्थ्यो। र र त्यो कुरो तपाईँलाई मैले भनिहालेँ। र तपाईँहरूले यहाँ 17 महिनामा त्यहाँ बस्दा मैले यही सम्झेको थिएँ कि राज्य सरकारले पहाडको विकासको लागि उहाँले पैसा दिन्छ, अनि त्यो पैसाले हामीले सठिक ढङ्गमा सदुपयोग गरेर सहर बजार, गाउँ बस्ती, कमान आदिमा हामीले काम गर्नुपर्छ। तर यो 17 महिनाको अवधिमा दिनौँ आजसम्म पनि प्रत्येक दिन, प्रत्येक बिहान हाम्रो घरमा, मेरो घरमा आम जनता आउँछ समस्या लिएर, कुनै दिन विश्राम छैन। अनि म अफिस जान्थेँ बिहान 8 बजीदेखि 10 बजीसम्म घरमा मान्छे भेटेर, अनि 10:30मा लालकोठी पसिसकेपछि बेलुकी 7 बजे, कोही बेला 8 बजे कलकत्ता जानु छ भने त 9 बजीसम्म काम गर्नु पर्थ्यो। तपाईँहरूले अफिसरहरूलाई त्यहाँ सोद्धा हुन्छ। अनि त्यो 17 महिनामा भगवान्को कृपाले, ईश्वरको आशीर्वादले मलाई एक दिन पनि ज्वरो आएन, अनि एक दिन पनि बिमारी भएन र म सुत्नु परेन। सायद भगवान्को इच्छा यही होला कि तिमीहरू चाहिँ अन्तिम ट्रेन हो दार्जिलिङलाई बनाउने भनेर नै मलाई बिमार नराखेको होला। र 17 महिना कुनै दिन मैले विश्राम लिइनँ। जुन दिन म दार्जिलिङमा हुन्थिनँ थिएँ, यो दार्जिलिङ पहाडको समस्या लिएर म कलकत्तामै हुन्थेँ। अनि मैले कहिले चाडबाड पनि मानिनँ, न्यु इयर पनि मानिनँ, दिवालीमा पनि म यहाँ इन्द्रनील घोष साहब हुनुहुन्छ, दिवालीमा म भाइटिकाको दिन मात्रै बिहान आएको हो। र यहाँनिर समस्या चाहिँ के छ भन्दाखेरि मलाई लाग्यो 17 महिनामा पहाड त यति साह्रो खोक्रो भइसकेको रहेछ, मानौ यो पहाडलाई क्यान्सर रोगले टिपिसकेको रहेछ, क्यान्सर रोग लागेको रहेछ। पैसाले हुने काम विकास त्यो त भइरहन्छ, र पैसाले पनि नहुने कुरोहरू यति बिघ्न समस्या छ। घरिघरि त माथि गएर बस्दाखेरि अघि मेन्टल हस्पिटल चाहिन्छ भन्दै थियो, हामीलाई नै फर्स्ट, हामी नै फर्स्ट पेसेन्ट हुन्छ कि जस्तो लाग्दछ, किनभने यहाँको समस्या देख्दा चाहिँ। अनि यो समस्यालाई समाधान गर्नु हामीले जे जति पनि भार उठायौँ, उठाएर लग्यौँ, जानी नजानी। अनि त्यो चौकीमा बस्दाखेरि त्यो चौकी बस्नुको लायक हामी योग्यको थियौँ या थिएनौँ या योग्य थिएनौँ पनि, तर परिस्थितिले एउटा जन्माइदियो हामीलाई कि त्यहाँ बस्नै पर्छ भन्ने। हामीभन्दा सिनियर दाजुहरू हुनुहुन्छ यो पहाडमा, जसले त्यो चौकी सम्हाल्नु पर्थ्यो, सम्हालेको पनि हुनुपर्छ। हामी त बच्चा हौँ, सायद उहाँहरू समुद्रको बिचमा पुगिसकेको छ भने हामी त बगरमै छौँ। तर 2017को घटनाले त्यो घाँटीमा कसले घन्टी बजाउने लगाउने फेरि? पहाड, यो दार्जिलिङ पहाड, तपाईँ हाम्रो पहाड एकातिर काश्मीर जस्तो हुन लागिसकेको थियो, अर्कोतिर भुकमारीले इथोपिया जस्तो पनि हुन आँटिसकेको थियो। अनि कसले चाहिँ यसलाई रोक्ने? अनि यो दार्जिलिङलाई चाहिँ कसले बचाउने? हामी त सानै थियौँ, हामीभन्दा धेरै अग्रज नेतृत्वहरू यहाँ छ, जिम्मेवारी सबैको हो। तर जुन दिन त्यो घटनाहरू हामीले देख्यौँ, म अस्ति तामसाङ टी स्टेटमा थिएँ, घुम्दै यसरी आज जस्तो घुम्दै तामसाङ टी स्टेटमा आज दार्जिलिङ बचाउनुमा न त अनित थापाको हात छ, न मेरो हात छ, न कसैको हात छ। हात छ भने तामसाङ टी स्टेटको त्यो 62 वर्षको बुढी बोजूको हात छ। कारण यहाँ स्ट्राइक चलिरहेको थियो, हामीलाई पुलिस पछि लागिरहेको थियो। म पनि घरमा थिइनँ, तर घरमा थिइनँ भन्दैमा भागेर सिक्किम गएको थिइनँ, नेपाल गएको थिइनँ, दिल्ली गएको थिइनँ। यो बिजनबारी, रिम्बिक लोधोमा, रेलिङ कैँजरी, ए चुङथुङमा रेबुङतिर कसैको रात कसैको घरमा बस्थेँ। त्यसरी म एक रात राति 11 बजी तामसाङ चियाबारीको एकजना लेबरको घरमा सुत्न गएँ। भोलिपल्ट बिहान एकजना बोजू आउनुभयो, अस्ति मैले भेटेँ पनि। उहाँले के भन्नुभयो भने उहाँको छोरा बित्नु भएको रहेछ, बुहारी त्यस बेला स्ट्राइकको टाइममा सिलगढीमा थियो रहेछ, उहाँले काम गर्दैछ किनभने पैसा कमाउनु। एकजना नातिनी रहेछ 3 वर्षको, पैसा छैन, सानो नातिनीको कानमा हालेको सुन कत्रो हुन्छ, यत्रै हुन्छ, त्यो धरी पनि बेचिसकेको रहेछ भोकोले। अनि मलाई पैसा माग्नु आयो, तपाईँ यहाँ आएको छ भनेर सुनेँ। अनि म पनि बेसी भागिरहेको मान्छे, बेसी त थिएन, 2000 रुपियाँ थियो। 2000 रुपियाँ थियो भन्नाले 2000 रुपियाँ मैले उहाँलाई दिएँ। तर उहाँले त्यति बेला भन्नुभयो कि म चाहिँ भोकै बस्छु, पानी खाएर पनि बाँच्छु, तर मेरो छोराको निशानी यो छोरी 3 वर्षको लागि थियो, यो 2000ले जति दिन अन्न किनेर खुवाउँछु यसलाई बचाउन चाहन्छु। त्यो मर्म, त्यो दर्द जुन मेरो हृदयमा भिज्यो, अनि मैले सम्झेँ तामसाङ कमानको एउटा बोजू र नातिनीको हालत एउटा मात्रै छैन, यो पहाडमा त यस्तो बोजू र नातिनी त कति छ होला भन्न खातिर बिचबाट बाटो क्रस गरेको, त्यहाँदेखि चाहिँ मैले काटिदिएको। त्यसले गर्दाखेरि अनित भाइको सहायता लिएर हामी दुईजनाले यो पहाडलाई, हो हामीलाई अहिले धेरै लान्छना लाग्यो, हामीमाथि ज्यानको हमला हुने पनि भयो, उसको पनि परिवार छ, उसको पनि आमा बाबा छ, उसको पनि श्रीमती छ, उसको पनि नानी छ, मेरो पनि त्यही हो, आमा बाबा छ, परिवार छ, नानी छ। तर नानी, परिवार र आफ्नो ज्यानलाई पर राखेर पहाड नै हाम्रो परिवार सम्झेर बचाइदिएको हो त्यस टाइम। अनि त्यसरी आएर यो 17 महिनाको अवधिमा जुन समस्याहरू हामीले देख्यौँ पहाडमा, साँच्चै नै अब तपाईँ हामी एक भएर एउटा कन्स्ट्रक्टिभ आइडियाज र कन्स्ट्रक्टिभ वेमा हामी दार्जिलिङलाई अगाडि लान सकेनौँ भने सायद योभन्दा ठुलो गल्ती अरू कुनै हुँदैन हामीमा। र हामी आज जुन जग्गामा छौँ राजनीति गरेका छैनौँ, अहिले राजनीतिदेखि अलिक पर सरेर हामीले एउटा सामाजिक काम गर्दैछौँ, समाज निर्माण गर्नु छ, यहाँ पहाडलाई बनाउनु छ। यति साह्रो समस्या छ। तपाईँले नायक फिल्म हेर्नु भएको छ होला अनिल कपुरको, कुनै दिन अनित थापा भाइलाई भनेर एक दिन चेयरम्यान बस्छु नि भनेर बस्नुहोस् कोही पनि एकजना, 24 घन्टा, 24 घन्टा मात्रै, 24 घन्टाले चाल पाउँछ कि पहाड कस्तो रहेछ भनेर। कोहीले पनि गर्छ भने त्यो फिल्म फेरि रियालिटीमा गर्नुहुन्छ भने चेयरम्यान बस्नुहोस्, चाल पाइहाल्दो रहेछ। र त्यसले गर्दाखेरि आज जुन समस्या भन्नुभयो, यो समस्यासँग, धेरैवटा समस्यासँग हामी अवगत छौँ। र अलिकति अघि फर्स्टमा एउटा कम्युनिकेसनको कुरा गर्नुभएको थियो। त within the span of 17 months जिटिएले rural एरियाजमा अहिले 283 किलोमिटर्स बाटो बनाउँदैछ, within the span of 17 months only. अर्को कुरो यस्तो अझै अनगोइङ काम हुँदैछ। अहिले तपाईँले आरटिआई नै गऱ्यो भने पनि जिटिएलाई 1200 करोडको काम अनगोइङ चल्दैछ र यो स्पिड र यो कोअपरेसन स्टेट गभर्मेन्टकोबाट अझै हामीलाई 10 वर्षसम्म दियो भने सायद यो क्यान्सर लागेको पहाडले अर्को रूप पाउँछ होला। तर हामीले एउटा काम गर्ने इच्छा शक्ति राख्नुपर्छ। र यसमा म अलिकति एक एकवटा पोइन्टलाई उयो गर्दै जान्छु। कलेज एडुकेसनको विषयमा पनि तपाईँले उठाउनुभयो। 1956 सालमा 1956देखि डिमान्ड गरेको युनिभर्सिटी लास्ट इयर हामीले ल्याइदियौँ। स्टेट युनिभर्सिटी आयो मङ्पुमा, अहिले कन्स्ट्रक्सन चल्दैछ। योपालिदेखि यो एडमिनिस्ट्रेटिभ बिल्डिङहरू हामीले तकदाको इन्जिनियरिङ कलेज जो बनिँदैछ त्यहाँ पनि सुरु गर्ने, किनभने काम चाहिँ सुरु गर्दै गर्छ, इन्फ्रास्ट्रक्चर गर्दै गर्छ। अनि यो गोर्खा रङ्गमञ्च भवन त्यहाँ पनि हेर्नु आएको छ र त्यहाँबाट पनि सुरु गर्छौँ। र अहिले तपाईँहरूले अघि त्यहाँ थुप्रै कुरा भयो, मेडिकल कलेज हुनुपर्ने, इन्जिनियरिङ कलेज हुनुपर्ने, IT college हुनुपर्ने। मेडिकल कलेज खरसाङमा बनिँदैछ, तपाईँहरूलाई आज अवगत गराउन चाहन्छौँ। आज प्रेसिडेन्सी कलेज तपाईँहरूले मान्छेले देखेको छैन, जानुहोस् तपाईँ खरसाङमा माथि प्रेसिडेन्सी कलेज कत्रो ठुलो क्याम्पस बनिँदैछ। त्यहाँ बाटोमा भए तपाईँहरू तर्सिन्थ्यो होला, तर त्यहाँ माथि जङ्गलमाथि भएकोले गर्दाखेरि कसैले देखेको छैन, तर कोही पनि जाँदैन त्यहाँनिर। It's about to complete that project. साथसाथ इन्जिनियरिङ कलेजहरू पनि खोलिँदैछ। अनि आइटीको विषयमा म भन्न चाहन्छु, अस्ति यो एमपी इलेक्सन हुनुभन्दा अगाडि 32 करोडको IT पार्कको म आफै स्वयं गएर कालिम्पोङमा भूमि पूजा गरेँ। Now after this election दार्जिलिङमा पनि 34 करोडको IT park बनिँदैछ, त्यसको भूमि पूजा हुँदैछ। दार्जिलिङको IT park बनिनुको लागि बनाउनेलाई 2 वर्षको टाइम दिएको छ, वेयरएज कालिम्पोङलाई 14 मन्थ्सको टाइम दिएको छ कम्प्लिसन पिरियड। एन्ड त्यो IT park बनिन्छ, ठिकै छ। तपाईँले IT पार्कको यो कुरोहरू चाहिँ तपाईँहरूले हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर बिल्डअप र यो IT park गर्दाखेरि के फाइदा छ तपाईँहरूले हेर्नुहोस्। अहिले टेक्नोलोजीको जमाना हो, जहाँनिर IT park छ त्यो जग्गालाई एडभान्स भनेर सम्झिन्छ। आज हाम्रो नानीहरू आइटिएस गर्ने नानीहरू यही चिज खोज्नुको लागि बेङ्गलोर जानुपर्छ, यही चिज खोज्नुको लागि हैदराबाद जानुपर्छ, यही चिज खोज्नुको लागि बम्बई जानुपर्छ, यही चिज खोज्नुको लागि नोइडा जानुपर्छ। तर त्यो IT park कालिम्पोङमा 32 करोडको बनिसकेपछि त्यसले डाइरेक्ट इम्प्लोइमेन्ट 1000को गर्छ, इन्डाइरेक्ट 5000 गर्छ। एउटा IT पार्कले 6000 इम्प्लोइमेन्ट त्यसले जेनेरेट गरेको हुन्छ त्यो सेक्टरको नानीहरू। त्यस्तै प्रकारले यहाँ 34 करोडको अब बनिँदैछ। After 2 years that IT park will generate another 6,000 employment there in those who are in ITES field. यो हाम्रो नानीहरूको लागि हो। यो प्रकारले बनिँदै जाँदैछ तपाईँहरूले। अब अघि तपाईँहरूले भन्नुभयो टोइलेट र सेनिटेसनको कुरा गर्नुभयो। यहाँ तपाईँहरू ब्याङ्कबाट कोही आउनु भएको छ भने म तपाईँहरूलाई भन्न चाहन्छु, After assuming the office of chairman, त्यो टाइममा call all the managers and general managers, regional manager of the bank out here in Darjeeling, and altogether 17 banks were present on that day. मैले यो भनेको थिएँ, तपाईँहरूको ट्रान्ज्याक्सन जिटिएको यति बिघ्न करोड करोडको ट्रान्ज्याक्सन तपाईँहरूको ब्याङ्कमा छ and we are not demanding anything. Crore करोडको ब्याङ्क ट्रान्ज्याक्सन छ 17वटा ब्याङ्कमा यहाँ, एन्ड जिटिएले केही पनि पाउँदैन फेरि, नथिङ। एउटा सिङ्गल ब्याङ्कको क्यालेन्डर पनि दिँदैन जिटिएलाई, न्यु इयर क्यालेन्डर पनि। अघि तपाईँहरूले भन्नुहुँदै थियो, भन्नु सजिलो छ, यहाँ अनित भाइले भन्नुहुँदै थियो, भन्नु सजिलो छ, गर्नु साह्रो छ।
मैले त्यति बेला ब्याङ्कलाई एउटै रिक्वेस्ट गरेको थिएँ, दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकको ब्याङ्कलाई भनेको थिएँ, तपाईँहरूले एक एकवटा ब्याङ्कले हामीले केही पनि मागेको छैनौँ, तपाईँले बिजनेस पाउनुहुँदैछ, करोड करोडको बिजनेस, हामी केही पनि मागेको छैनौँ। न हामीले इन्ट्रेस्ट मागेको छौँ, न हामीले पैसा मागेको छौँ, न हामीले गिफ्ट मागेको छौँ, न एम्बुलेन्स मागेको छौँ, न के मागेको छौँ। जस्ट बजारको टोइलेटलाई एक एकवटा ब्याङ्कले एक एकवटा टोइलेटलाई एडप्ट गरिदिनुहोस् भनेको थिएँ। एडप्ट गरिदिनुहोस्, पे टोइलेट बनाउनुहोस्, तपाईँहरूले राख्नुहोस् त्यहाँ, सफा होस्। अनि मानिलिनुहोस् एउटा ब्याङ्कले त्यो एडप्ट गरेको छ भने चाहिँ तपाईँहरूको त्यहाँनिर बोर्ड लगाउनुहोस्, यो चाहिँ हामीले एडप्ट गरेको यो ब्याङ्कले भनेर, स्टेट ब्याङ्कले, आइडिबिआईले होस्, यस्तो। उहाँले यस भन्यो, तर 7 महिना मैले सकेर चेयरम्यान यता दिँदा पनि उहाँले एडप्ट गरेन। यो भन्नु र गर्नुमा चाहिँ बहुत साह्रो छ। मलाई दुःख लाग्छ, मैले सानो हेल्प मागेको थिएँ ब्याङ्कबाट, त्यति पनि गरिदिएन, त्यति पनि गरिदिएन। जब कि यहाँ हजार हजार करोड जिटिएको डिपोजिट हुन्छ त्यहाँ। अनि it's very एकदमै अनफर्चुनेट हो यो। हाम्रो दार्जिलिङ पाहाडबाट उहाँहरूले बिजनेस पाउँदैन, not only GTA but individual पनि त्यहाँ ब्याङ्क डिपोजिट भइरहेको छ, उनीहरूको ट्रान्ज्याक्सन चलिरहेको छ, करोड करोडको बिजनेस भइरहेको छ। अनि दार्जिलिङको लागि नै त्यो टोइलेट एडप्ट गरिदिनुहोस् न भन्दाखेरि अहिलेसम्म टोइलेट एडप्ट गरेको छैन अहिलेसम्म। मैले दार्जिलिङ म्युनिसिपालिटीलाई, खरसाङ म्युनिसिपालिटीलाई, कालिम्पोङ म्युनिसिपालिटीलाई, मिरिक म्युनिसिपालिटीलाई मैले त्यति बेलै भनेको थिएँ, रोड साइडमा पुरा घरहरू बनिएको छ, वा आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नो डिजाइनमा घर बनिएको छ, दोकानहरू बनेको छ। भुटानको जस्तो हामी नियम कानुन चलाउँदैन, तर त्यत्रो करोड करोडको बिजनेस मतलब बिल्डिङ बनाउँछ, पेन्टिङ चाहिँ गर्दैन, पेन्ट गर्दैन, कमसेकम रुफमा पेन्ट गरेर, वालमा पेन्ट गरेर सफा देखिहाल्छ नि। त्यसै आफ्नै कलर लगाऊ, आफ्नै चोइसको कलर लगाऊ, त्यो पनि टेर्दैन, त्यो पनि भन्दैन, मान्दैन। मैले मेरो घर बनाउँदैछु, मैले आफ्नो घरको प्रोटेक्सनको लागि भए पनि, राम्रो देख्नुको लागि पनि मैले त्यो करोडको गर्दैछु, 1 लाखको पेन्टिङ गर्दैन। फेरि 1 करोडको घर बनिन्छ, 1 लाखको पेन्टिङ चाहिँ लाउँदैन, फेरि डिस्टम्बर पनि लाउँदैन। त्यति लगाइदियो भने अलिकति राम्रो पनि देख्छ, त्यो पनि छैन। अनि अर्को कुरो चाहिँ अघि हाम्रो डाक्टर दावा भाइले भन्नुभयो, अनि म अरूलाई पनि भन्न चाहन्छु, म सबै प्रोफेसनकोमा हुनेहरूलाई म रेस्पेक्ट गर्छु, चाहे एडुकेसन होस् चाहे हेल्थ होस्। किन हामी एकदमै तल छौँ दार्जिलिङ पाहाडमा, अरू जग्गाभन्दा धेरै त, अरू जग्गा पनि तलै छ, तर दार्जिलिङ पाहाडमा एकदमै उयो छ कम। टिचरहरू उनीहरू चाहे प्राइमेरी स्कुल होस् या सेकेन्डरी स्कुल होस्, हेर्नुहोस्, टिचरले एपोइन्टमेन्ट पाउँछ, बेकारी भाइ बहिनीहरू थुप्रो छ, त्यो उसको स्यालेरीबाट 7-8 हजार दिएर उसलाई चाहिँ सब्सटिट्युटमा उसको बदलीमा त्यहाँ स्कुलमा हालिदिन्छ। रेस्ट पैसा त उसकोमा पाइरहेको छ, ऊ चाहिँ फेरि टुरिस्ट सिजनमा गाडी लिएर यहाँनिर इनोभा खेद्दै गरेको हुन्छ। हेर्नुहोस्, म डक्टरको पनि यही भन्छु, मतलब मेरो भनाइ चाहिँ के हो भने जुन प्रोफेसनमा तिमी छौ त्यो प्रोफेसनमा चाहिँ ट्रुली त्यसलाई डिभोट गर, ट्रुली ट्रुली डिभोट गर्नुपर्छ। अब डक्टरहरू छ नि, गभर्मेन्ट हस्पिटलमा 1 घन्टा गर्छ, प्राइभेट प्र्याक्टिसमा 10 घन्टा गरिदिन्छ। अब you are appointed from the government to look after that particular government hospitals. तपाईँहरूलाई त प्राइभेट च्याम्बरमा बस्नुको लागि त दिएको होइन नि त। And the people are suffering there, people are suffering there. न आज तपाईँहरूले डायलिसिस सेन्टर ल्यायौँ, यहाँ एमआरआई ल्यायौँ, कालिम्पोङमा स्क्यानिङ छ, बट अब त्यहाँनिर के हुन्छ, डक्टरहरू ल्यायो भने के गर्नु, प्राइभेट प्र्याक्टिस गरिदिइहाल्छ।
अब कहीँ खोज्दै गर्नु, अब आफ्नो प्रोफेसनलाई चाहिँ फुल्ली डिभोट गरेर फुल्ली डेडिकेसनमा पब्लिकको डेलिभरेन्समा जानुपर्छ, पब्लिकलाई डेलिभर गर्नुपर्छ। अब समस्या त यसरी जन्मिने रहेछ नि, कसले जन्माउँदैछ समस्या? हामीले जन्माउँदैछौँ। अब समस्यालाई सल्भ गर्नु पनि जानुपर्छ। यो कुरोहरू चाहिँ अलिकति तपाईँहरूले ध्यान दिनुहोस्। अनि अघि तपाईँहरूले कुरा गर्नुहुँदै थियो हाम्रो तारा सरले, यस ट्राइबल कम्युनिटिजको 2014मा नै वेस्ट बेङ्गल गभर्मेन्टले एनओसी दिएको तपाईँहरूलाई थाहा छ। Central government, it's a matter of central, मतलब सेन्ट्रल गभर्मेन्ट। अब सेन्ट्रल गभर्मेन्टले उनीहरूले गरिदिएन, अब त्यसको त स्टेट गभर्मेन्टलाई पनि के दोष, हामीलाई पनि के दोष। इभन then हामीले अस्ति नै हाम्रो यहाँको नानीहरूको लागि स्कलरसिप, हेर्नुहोस् रेकर्ड मार्जिन छ है यहाँ 17 मन्थ्समा 2018मा हामीले 32जना नानीहरूलाई स्कलरसिपमा पठायौँ हायर एडुकेसनको लागि, जो चाहिँ अहिलेसम्म न त डिजिसीले गर्यो न जिटिएले गर्यो। तपाईँले यो माथि रेकर्डमा जाँदा हेर्नुहुन्छ हायर एडुकेसनको लागि, जसको चाहिँ त्यति पैसा छैन त्यो पनि गर्यो। नेक्स्ट इयर योपालि मणिपालबाट मात्रै कोटा पाएको छैन, त्यो मणिपालबाट कोटा पायौँ, योपालि पनि पायौँ। आज कहाँ कहाँको युनिभर्सिटीले योपालिदेखि कोटाको लागि हामीलाई चिठी लेखेको छ, पुरै चिठी आयो। हामीले चाहिँ अनुसार नानीहरूलाई त्यो त्यो कलेजमा चाहिँ जानु सक्छ भनेर हामीले जो जसले एप्लाई गरेको थियो त्यतापट्टि गयो। पहिला के थियो, मणिपालबाट 8वटा कोटा एभ्री इयर पाउँथ्यो, योपालि मणिपालले 12वटा बढायो, 4 चारवटा अझै बढायो जिटिएको लागि। अरू कलेजहरूले युनिभर्सिटीहरूले कोटा दिएकोले गर्दाखेरि तपाईँले हामीले ढोल चाहिँ पिटेको छैनौँ। यहाँ त के छ भने एउटा छाना कसैले ठोक्यो भने पनि कम्ती हल्ला गर्दैन कि हामीले त यत्रो काम गरेको छौँ, हल्ला गरेको छैनौँ, हल्ला चाहिँ गरेको छैनौँ। अनि पब्लिसिटी भएको छैन यो कुरो एक्चुअली। अनि पब्लिसिटी हामी गर्नु सक्दैनौँ, किनभने त्यो त जसले गर्यो जसले पायो उसले गर्नुपर्ने हो। अर्को स्किल डेभलपमेन्टको हामीले खोल्दैछौँ। स्किल डेभलपमेन्टको त यहीँनिर खोली घरमा पनि हामीले जग्गा आइडेन्टिफाई गऱ्यौँ, यो ह्याप्पी भ्यालीको माथिपट्टि, त्यसलाई खोली घर भनिन्छ, जो चाहिँ एकदम रेडी छ बिल्डिङ, तर त्यो खोली घर युजै भएन। हामीले नर्सिङ कलेजको लागि भनेको थियौँ, अहिले नर्सिङ कलेज त्यहाँ हेऱ्यो, त्यो अप्रोप्रिएट जग्गा भयो भएन, त्यहाँदेखि हामीले स्किल डेभलपमेन्ट, एउटा स्किल डेभलपमेन्ट अब सुकुनाको पुरानो ओल्ड स्कुल बिल्डिङमा हामीले दिएको छौँ, अब खोलिँदैछ त्यहाँ। अर्को तपाईँहरूलाई म भन्न चाहन्छु कि जुन अघि बहिनी नानीले भन्नुहुँदै थियो, हो एडभेन्चर स्पोर्ट्स माउन्टेनियर्सहरूको लागि एचएमआई छ यहाँ, तथापि जिटिएले एउटा अटोनोमस बडी हो, तथापि हामीले त्यहाँनिर एउटा सेल खोल्दैछौँ, तपाईँहरूको प्रोसेसमा छ। किनभने अघि नै अनित थापाज्यूले भन्नुभयो कि जे पनि हामीले बेङ्गलबाट हामीले पर्मिसन उहाँले दिन्छ, स्टेट गभर्मेन्टले दिइसकेपछि तपाईँको त्यो एउटा सेल या डिपार्टमेन्ट छुट्टै जिटिएको हुन्छ, त्यहाँदेखि तपाईँहरूको जुन सोचेको छ त्यो हामीले गर्नु सक्छौँ। किनभने हामीले सोच्यौँ कि यत्रो राम्रो राम्रो नानीहरू छ जो चाहिँ माथि माथि पुगिसक्यो, तर हाम्रो यहाँनिर केही गरेको छैन, त्यसले गर्दा त्यो भएको हो। अर्को यहाँ भाइ हाम्रो एडभोकेट भाइले भन्नुभयो पोहोर साल चेयरम्यान्स गोल्ड कप खेलाएको पनि त्यही कारण हो। फुटबल पहिला Brigade of Gorkhas Gold Cup tournament हुन्थ्यो, अनि योपालि हामीले सर्ट पिरियडमा एउटा डिफ्रेन्ट भेन्युजमा ब्रिगेड अफ गोर्खास गोल्ड कपकै स्तरमा बनायौँ, तर इयर क्यालेन्डर भएकोले गर्दाखेरि best of the best team आएन र पनि 4-5वटा बेस्ट टिमहरू आयो। यहाँ इन्द्रन घोष साहब हुनुहुन्छ यहाँ, त्यो ट्रफी सबै मेरो डिजाइनमा बनियो। आज ब्रिगेड अफ गोर्खा गोल्ड कपमा त सुन कम्ती थियो होला, त्यहाँ त करिबन 6.5 लाखको सुन मात्रै छ त्यो माथिको डल्लोमा। त्यस्तो त्यस्तो उनीहरूले लानु पनि मानेन, पछि गएर हरायो भने त यत्रो पैसा तिर्नु सक्दैन हामीले भन्यो र त्यो खोलिँदैछ। अनि स्पोर्ट्स एकाडेमी पनि अघि मैले जहाँ स्किल डेभलपमेन्टको कुरा गरेँ सुकुना हाई स्कुलमा पुरानो बिल्डिङमा, त्यसको माथिल्लो तल चाहिँ एक सेक्सन चाहिँ हामीले त्यहाँ स्पोर्ट्स एकाडेमी खोल्दैछौँ। अस्ति फुटबलको लागि चाहिँ कोच र अरूहरूको लागि ट्रेनरहरूको लागि एडभर्टिजमेन्ट पनि निस्केको थिएँ। हेर्नुहोस्, हामी सबै फिल्डमा काम गर्दैछौँ। हामी सानो मान्छे तर त्यत्रो ज्ञान त छैन, तर अब के गर्नु, गर्नु त पर्दैछ, पाहाडलाई त राम्रो बनाउनु पर्दैछ। अनि फर your kind information भाइ, योपालि इलेक्सन भएर यहाँ प्रिमियर लिग भएन भाइ, बट सिलगढीमा अहिले प्रिमियर लिग चल्दैछ, जहाँ हाम्रो दार्जिलिङको 3वटा बेस्ट अफ the best क्लबले पार्टिसिपेट गरिरहेको छ त्यहाँनिर। योपालि यहाँ इलेक्सन अहिले भएर मात्रै, नत्र भने यहाँ पनि भेन्यू हुन्थ्यो। हामीले यो पनि गर्दैछौँ। अनि तपाईँलाई यो पनि भन्न चाहन्छु कि हामीले चाँडै नै यहाँ फिल्म फेस्टिभल पनि गराउँदैछौँ। यसको लागि म स्वयं मुम्बई गएको थिएँ, अनि सबैलाई भेटेँ। अनि मेरो भाग्य मैले अमिताभ बच्चनलाई पनि भेट्नु पाएँ राति भए पनि, 10 मिनट भए पनि। अनि उहाँले पनि एउटा जिम्मेवारी लिनुभएको छ। यहाँ हाम्रो साउथको फिल्म चल्दै थियो, हाम्रो यहाँ मैले रामाडामा गएर उहाँलाई पनि भेटेँ, उहाँ पनि एकदम उयो छ। र तपाईँले यहाँ एग्रिकल्चर भयो सबै एरिया, अनि विशेष हाम्रो यहाँ एनजिओ चलाउने भाइले भन्नुहुँदै थियो, योपालिको 31 मेरो इस्युजहरू छ जो मैले यो एमएलएकोमा त्यो मेनिफेस्टोमा लेखेको छ। त्यहाँनिर चाहिँ यही सेल्टरको कुराहरू पनि छ। तपाईँले पाउनु भएको छ भाइले? भाइ निर्णय भाइ, तपाईँले मेनिफेस्टो पाउनुभयो? पाएको छैन। If you go through that manifesto, you'll get that shelter house there in the 31. Okay? Because एउटा यो चाहिँ मलाई के भएको भन्दाखेरि रिहेबिलिटेसन यो सबै भएको चाहिँ निर्णय भए पनि त्यहाँ एनजिओ चलाउनुहुन्छ, धेरै एनजिओ चलाउनुहुन्छ, धेरै हाम्रो दिदीबहिनीलाई उहाँहरूको एनजिओले, यहाँको एनजिओहरूले, कालिम्पोङको एनजिओहरूले रेस्क्यु गरेको छ। एन्ड मैले त्यो वान अफ पोइन्ट त्यो राखेको कारण चाहिँ बेङ्गलोरमा एउटा ग्याङ रेप भएको थियो, तपाईँलाई थाहा छ होला, आजभन्दा 2 वर्ष अगाडि त्यो क्यान्डलहरू पनि देखाएको थियो। एन्ड that particular बहिनी त के भन्नु, छोरी, उहाँ हाम्रो दार्जिलिङकै हो, तर म जग्गा बताउन सक्दिनँ, नाम पनि बताउन सक्दिनँ। उहाँको फिजिकल रिपेयर गर्नुको लागि मात्रै 6 महिना लाग्यो हस्पिटलमा, then साइकियाट्रिकको कोमा राख्नु पऱ्यो। त्यहाँदेखि उताबाट मलाई फोन आयो कि मैले बेला बेलामा पैसा ट्रिटमेन्टको पठाउनु पर्छ, पठाइरहेको छु, महिनामा 25,000 30,000 पठाइरहनु पर्ने। त्यहाँ जतिजनाले गर्दै थियो उहाँ पुगेन त्यो नानीलाई ब्याक गर्नु होला पठाउँदै थियो। पछिबाट त्यहाँको डक्टरले के भन्यो भने एडभाइस दियो कि अब डाइरेक्ट घर नलानु, तर घरको छेउमा इन्भाइरोमेन्टमा दार्जिलिङतिर लगेर राख्नु भन्दाखेरि हामीले एक जग्गा लुकाएर राखेका छौँ। भर्खर 1.5 महिना भयो होला, यो एमपी इलेक्सनभन्दा 1 महिना अगाडि। अनि त्यो नानीलाई पाहाडको इन्भाइरोमेन्टमा, आफ्नो घरको इन्भाइरोमेन्टमा अनि डक्टरले चेकअप गरेपछि चाहिँ पछि आउँछ, बेङ्गलोरबाट डक्टर आउँदैछ, टाइम टु टाइम चेक गर्दैछ। त्यहाँदेखि चाहिँ हामी उहाँलाई ब्याक टु सोसाइटी र ब्याक अहिले उहाँले आमासँग चाहिँ ध्यान दिनु थाल्यो, बाबासँग चाहिँ अस्ति देखा पर्दाखेरि अलिक अत्तालियो, किनभने मेल देख्ने बित्तिकै अत्तालिहाल्छ उहाँहरू। र त्यो देखेर चाहिँ यो सेल्टर हालेको, यो देखेर सेल्टर हालेको। अनि म अवश्य सेल्टर बनाउन चाहन्छु हाम्रो नानीहरूलाई। अनि यो सेल्टर सँगसँगै त्यहाँनिर अब्लिक पनि छ, ओल्ड एज होम र अर्फनेज पनि त्यहाँ लेखिएको छ। यो तिनवटा सेल्टर चाहिँ, सेल्टर होम चाहिँ मेरो कार्यकाल 23 मन्थ मात्रै, 23 महिना मात्रै छ। 23 महिनाको अवधिमा हामी पुरा गर्छौँ, यो तपाईँलाई वचन दिन चाहन्छु। यहाँ एउटा राम्रो हामीलाई भन्नुभयो कि जो टुरिस्टहरू आउँछ अनि यहाँनिर स्टेसनमा कुदा र कुद पनि हुन्छ, कहाँ कहाँ हुन्छ, उहाँको लागि चाहिँ एउटा ड्रेस कोड बनाइदियो भने चाहिँ भन्नुभयो भने चाहिँ अलिक स्ट्यान्डर्डको देख्छ भन्ने आयो। हामी यसको लागि पहल गरिदिएको हुन्छौँ तपाईँलाई वचन, किनभने हाम्रो यो दिमागमा थिएन, हामी पनि जिनियस त होइन, तपाईँले दिएको चिज नै लिने हो, यो छ। अर्को कुरो तपाईँहरूको मेडिकल कलेजहरूको सबै हामीले भनिहाल्यौँ।
यो स्किम भनिहाल्यौँ। र विशेष म वाटर क्राइसिस बारेमा चाहिँ म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। Yes, we have the system in तल बालासन, बालासनबाट पाइप लिएर जाँदैछ उकालो, टाइगर सिन्चेलमा पुग्छ। But that project is not feasible. Feasible किन छैन भन्दाखेरि चाहिँ त्यसले इलेक्ट्रिकल करेन्ट चाहिन्छ त्यसलाई, and who is going to pay that bill? Who is going to pay that bill? Recurring खर्च ज्यादा छ त्यसको। उहाँ अहिले तान्दैछ। एन्ड कालिम्पोङको लागि टिस्टाबाट तान्ने भएको थियो, माथि साङ्से भएर डेलोमा राख्ने भएको थियो। हामीले नै जिटिएमा आएर क्यान्सल गरिदिन्थ्यो, क्यान्सल गरिदिन्थ्यो। अहिले कालिम्पोङको लागि, दार्जिलिङ र खरसाङको लागि अर्को प्रोजेक्ट हामीले गरेको छौँ। त्यो हामीले डिपिआर बनाएर पनि पठायौँ। त्यो चाहिँ हो ग्राभिटेसनल फोर्समा पानी ल्याउने, वान टाइम खर्च मात्रै हो, त्यो बिजुलीको खर्च बाँच्छ बरु। त्यो चाहिँ हो दार्जिलिङको लागि चाहिँ सिरी खोलाबाट ल्याउने, त्यसको ग्राभिटेसन हो। त्यो जुन चाहिँ एलाइनमेन्ट छ, त्यो एलाइनमेन्टले गर्दाखेरि त्यो सिरी खोलाको पानी तपाईँले मिनरल वाटर जस्तो छ त्यो, किन माथिको एरिया हेबिटेन्ट एरिया होइन, एकदमै क्लिन फरेस्ट एरिया हो, हिमालको पर्छ, पानी क्रिस्टल क्लियर छ। त्यो वाटर टेस्ट पनि भइसक्यो, वाटर टेस्ट पनि भयो त्यहाँको। त्यसले गर्दा त्यो चाहिँ हामीले ल्याउँदैछौँ। त्यो चाहिँ ग्राभिटेसनल फोर्समा त्यो पाइप बिछाएर, अनि त्यो ल्याएपछि यहाँ चाहिँ झमेला के छ भन्दा पानीको चाहिँ हाम्रो अमर सरलाई पनि थाहा छ कि पानीको चाहिँ के छ भने यहाँ क्ल्यास छ। PHE department of DGHC or erstwhile DGHC or GTA and PHE department of Government of West Bengal and the distribution system चाहिँ को छ, म्युनिसिपालिटी छ फेरि। And coordination between these three चाहिँ छैन, फेरि केही पनि छैन, अनि सिस्टम फेलियर छ। नाउ अस्ति मात्रै हामीले कलकत्तामा मिटिङ राखेर यो तिनटै डिपार्टमेन्टलाई बोलाएर चाहिँ कोअर्डिनेसन हुनुपर्छ अब भनेर चाहिँ त्यो गरेको छौँ। अनि अर्को कालिम्पोङको लागि चाहिँ नेउरा प्रोजेक्ट छ। नेउरा प्रोजेक्टबाट माथि अझै दुईवटा सोर्स पाएकोले गर्दाखेरि अस्ति सबै चिफ इन्जिनियरदेखि लिएर स्टेटको यहाँको पनि गएर हेऱ्यो, त्यो ओके भएको छ। अनि बहुत दुःखको कुरो चाहिँ के छ भन्दाखेरि नेग्लिजेन्स त्यहाँ छ। हेर्नुहोस् है, कालिम्पोङको त्यो रिजर्भोयर, एउटा रिजर्भोयर थियो हाम्रो डेलोमा, 20 वर्ष अगाडि क्र्याक भएको। अब 20 वर्ष क्र्याक भएपछि आर्मीले अब्जेक्सन हाल्यो, किन क्र्याक भयो, उनीहरूको तलपट्टि बगाएर लान्छ। अब क्र्याक बनाएपछि त त्यति बेला त बनाइदिइहाल्नुपर्छ नि त्यो क्र्याक भएको। कति खर्च लाग्थ्यो होला त्यो टाइममा 20 वर्ष अगाडि? 15 टु 20 ल्याक्समा बनिन्थ्यो। जब म चेयरम्यान भएँ 1 करोड 34 लाख लाग्यो फेरि त्यो। कालिम्पोङले हप्तामा पानी पाउँदै थियो, त्यो रिजर्भोयर डेलो बनाएपछि दुई दुई दिनमा पाउनु थाल्यो। हेर्नुहोस्, अहिले सोध्नुहोस् कालिम्पोङलाई कति दिनमा पाउँदैछ। यहाँ कालिम्पोङको हाम्रो सोनाम याक्का भाइ पनि हुनुहुन्छ। सोनाम होइन, सोनाम अहिले 3 दिनमा कि 2 दिनमा, 3 डेज। अहिले त्यो रिजर्भोयर क्र्याक भएको, क्र्याक थियो, लिकेज थियो, बनाइदियो। हाम्रो त्यहाँ सिस्टम फेल भइरहेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो पानीको प्रब्लममा चाहिँ त्यहाँ छ। र अर्को तपाईँलाई म भन्न चाहन्छु कि यहाँ एउटा आर्मी भेहिकललाई चाहिँ टाउनको थ्रुबाट जानु स्टप गर्नु अब यो त सकिँदैन, किनभने यो डिफेन्स एरिया हो, हामी त सक्दैनौँ। यो त सेक्युरिटी पोइन्ट अफ भ्यूमा पनि आर्मीको गाडीलाई चाहिँ बजारको बिचबाट नहिँड भन्यो भने त हामीलाई फेरि लागिहाल्छ फेरि। त्यसले गर्दा यसमा चाहिँ हामी सक्दैनौँ, यो कुनै हालतले पनि हुँदैन पनि। अनि तपाईँले चाहिँ लेख्दा पनि हुँदैन, यो बाटो लेबोङ त्यहीँ छ। अब त्यसले गर्दाखेरि बाटो अल्टरनेटिभ रोड छैन, त्यसले गर्दाखेरि यो हुँदैन। अरू चाहिँ हामी गर्दै जान्छौँ। र म बेसी समय तपाईँहरूलाई लिन चाहन्न र एक दुईवटा म कुरो चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ तपाईँहरूले अब हामीले देख्छौँ अब फेसबुकमा पनि के के नराम्रो नराम्रो लेख्छ हामीलाई, तर हामीलाई माइन्ड छैन। तर जब न्युज पेपरको आर्टिकल या कलम हेर्छौँ, दार्जिलिङको समस्याबारे नक्सा पनि खिचेर हालिदिएछ, बाटो भत्किरहेको, पानीको पाइप फुटिरहेको, कुनै के भइरहेको, हस्पिटलतिर कुनै के भइरहेको, त्यो कम्प्लेन बक्स जस्तो भइरहेको छ न्युज के अरे पेपरको कलम र आर्टिकल चाहिँ।
बट जसले लेख्दैछ उसले त्यो दुःख त देखाउँदैछ, तर उसकोबाट सजेसन चाहिँ छैन। फेरि सल्भ कसरी गर्नुपर्ने एउटा जस्ट हालिदिनुपर्छ त्यहाँनिर। प्रब्लम त तपाईँलाई पनि याद छ, मलाई पनि याद छ, सबैलाई याद छ, अनिल भाइलाई पनि याद छ, शान्ता दिदीलाई पनि याद छ, हाम्रो यहाँ खवास सरलाई पनि याद छ, एमपी खवास सरलाई पनि याद छ, केएन सुब्बा दाजुहरूलाई पनि याद छ। तर के गर्नु, अब त्यहाँ समस्या हुँदैछ, त्यो समस्या त सबैले देखिरहेको छ, तर त्यो समस्यालाई समाधान कसरी गर्ने त्यतापट्टि चाहिँ छैन फेरि। अन्त समस्या यो छ भनेर देखाउँदा सजिलै छ, अब गर्नु साह्रो छ। तर अब यसमा म अलिकति समअप गर्न चाहन्छु, किन तपाईँहरूको टाइम म लिन चाहन्न। एउटा कुरो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्, यो this is last opportunity, यो लास्ट अपर्च्युनिटी हो यो। एन्ड यो last, not only last opportunity, but this is the golden opportunity for the hills. किनभने म चिफ, एउटा चेयरम्यान जो चाहिँ 3वटा एमएलएको मालिक, हाफ एमपीको मालिक, 2टा डिएमको मालिक, 2टा एसपीको मालिक, त्यो चेयरबाट चाहिँ मैले रिजाइन गरेँ। वाइ? किन रिजाइन गरेँ? मैले त्यो समस्याहरूदेखि म भाग्नुको लागि स्केप भएर गएको होइन। त्यो चेयर पाउनुको लागि तपाईँहरूले देख्नुहुँदैछ नि कतिजना रात जुवाउँदैछ, कम्ती रात जुवाउँदै त्यो चेयर पाउनुको लागि। आम्मामा को बस्ने भयो अब त्यहाँ रेस चल्दैछ खास चाहिँ। मलाई पनि ठिकै थियो, कम्फर्टेबल थियो, त्यहाँ पैसा आइरहेको थियो, काम गरिँदै थियो। मैले 2017देखि, अघि भाइले भन्नुभयो सेक्रिफाइस गर्नुभयो भनेर, अनिल भाइले 2017देखि यो 2019 आउँदाखेरि दार्जिलिङ पाहाडको लागि 3पल्ट मैले सेक्रिफाइस गर्थेँ। एउटा हो 2017मा सेक्रिफाइस गर्थेँ, अर्को सेक्रिफाइस हो अमर सरलाई तृणमूल कङ्ग्रेसको टिकटमा एउटा एन्टी वेब चल्दाखेरि पनि उहाँलाई त्यसमा गर्ने एउटा ठुलो मेरो डिसिसन थियो, अनि त्यो पनि सक्सेस हुन्छ। थर्ड सेक्रिफाइस मैले चेयरम्यान छोडेर एमएलएमा झर्नु पनि ठुलो सेक्रिफाइस हो। यो चाहिँ दार्जिलिङ हिल्सको लागि हो। धेरैले मलाई भन्यो तपाईँ त्यो दिन जस्तो एनाउन्समेन्ट भयो, आधा घन्टाभित्रमा पुरा फ्ल्यास उयो आगो जस्तो डढेलो जस्तो लागेर गयो। मलाई थुप्रो मेसेजहरू आयो, तपाईँ कस्तो खालको चेयरम्यानबाट तल झरेको, अब कहाँ मैले त्यो एक एकवटाको आन्सर दिइरहने, तपाईँ त बुद्धिमानी ज्ञानी पो सम्झेको त बुद्धु पो रहेछ, त्यस्तो ठुलो पोस्टहरू छोडेर कहाँ एमएलएमा झर्नु भएको भनेर मलाई पनि याद छ। चेयरम्यानबाट एमएलएमा झर्नु भनेको त डिएसपीबाट हलदारमा झर्नु बराबर हो, त्यो त मलाई थाहा छ। अनि यहाँ तपाईँहरू बिजनेसम्यानहरू पनि हुनुहुन्छ, तपाईँले त्यहाँ इन्भेस्ट गर्नुहुन्छ जहाँनिर प्रफिट छ, तपाईँले त्यहाँ इन्भेस्ट गर्नुहुन्छ जहाँनिर प्रफिट छ। लस आइटममा चाहिँ कसैले पनि इन्भेस्ट गर्दैन। And I am investing myself for you all. तपाईँहरूको लागि मैले इन्भेस्ट गर्दैछु एमएलएमा, अनि प्रफिट चाहिँ तपाईँले पनि पाउनुहुन्छ। Very soon you'll get the result. किनभने म जुन जग्गामा जाँदैछु आफ्टर 39 इयर्स कि तपाईँहरूले पहाडको छोरा त्यो जग्गामा देख्नुहुँदैछ। अनि अघि तपाईँले जति समस्याहरू भन्नुभयो नि, इन्डियामा चाहिँ ट्रेनमा चढ्नुभयो भने चाहिँ अरू कुन चाहिँ जग्गामा जानु छ भन्यो भने चाहिँ कुनै स्टेसनबाट त्यस्तो खालको ट्रेन एभाइलेबल हुँदैन अरे कि। कानपुर स्टेसनमा बस्यो भने चाहिँ तपाईँ नर्थ जानुहुन्छ कि साउथ जानुहुन्छ कि वेस्ट जानुहुन्छ कि इस्ट जानुहुन्छ, त्यहाँ सबै ट्रेन आइपुग्छ। त्यस्तै यो हिल्सको लागि पनि कानपुर जस्तै स्टेसन चाहिँ हिल एफेयर्स मिनिस्ट्री हो। And I am very soon I am heading that Hill Affairs department. And तपाईँहरूको जति प्रब्लम छ नि घुम्दै फिर्दै गएर हिल एफेयर्समै हो। अनि मैले के मेरो के अरे डिमोसन भन्नु कि त्यसलाई प्रमोसन भन्नु, अब अहिले त हो म अहिले हलदारमै हवलदारको टिकट दिनुहोस् न, हवलदारको म रिक्रुटमेन्ट हुन्छ भन्दै अहिले नमस्कार गर्दै हिँड्दैछु। 23 तारिक हवलदार भइ पनि हाल्छु, 23 तारिक केही पनि छैन। तर 15-20 डेज बादमा फेरि एसपी हुन्छ नि त, फेरि डिएसपीबाट हवलदारबाट एकैचोटि। त्यति बेला तपाईँहरूलाई आज म तपाईँहरूलाई भन्छु, यहाँको प्रब्लम म विदिन 7 मन्थ्स कि मैले सबै चाल पाइसकेँ। कतिवटा तपाईँहरूले दिनुपर्छ यहाँ भाइ अनित थापालाई पनि दिनुहोस्, उहाँले पनि मलाई भन्छ। अनि म आज यहाँको समस्या अस्तिसम्म बोकेर जाँदै थिएँ, अनि त्यहाँबाट केही चिज ल्याएर आउँदै थिएँ। तर अब तपाईँहरूको समस्या बोक्ने पनि मै, अनि उताबाट ल्याएर आउने पनि मै। भनेपछि यो हातमा समस्या बोकेर जान्छु, यतापट्टि घोप्टाइदिन्छु, ल्याएर दिन्छु, बस भइगयो। किन त्यो त्यही जग्गामा जानुपर्छ। यति हो। मोस्ट अफ the time म सायद कलकत्तामा बस्नुपर्छ होला, टाइम टु टाइम यहाँ आउनुपर्छ होला, तर त्यो तपाईँहरूको लागि हो। अनि यो चाहिँ this is the golden opportunity for the hills. अनि यति बेला चाहिँ तपाईँ हामीले मिल्नुपर्छ सबै भने त मैले अरू पोलिटिकल पार्टीलाई पनि कति तपाईँले देख्नुहुन्छ, मैले के अरे च्यानलतिर बोलेको, त्यसरी नबोल्नु नि भाइ, साथीहरूले त्यसरी नबोल्नु, एउटा गुड पोलिटिकल कल्चर इस्ट्याब्लिस गरौँ। यहाँको मारकाटको राजनीति छोडिदिउँ, अब खेताखेत चलाउने राजनीतिहरू सबै छोडेर चाहिँ दार्जिलिङ बनाउने राजनीतिपट्टि जाउँ भनेर भनिरहन्छु मैले। तपाईँले देख्नुहुन्छ त्यो टिभी च्यानलतिर मलाई कति गाली गर्छन् भाइ, अनित भाइलाई कति गाली गर्छ, हाम्रै तृणमूल कङ्ग्रेसको लिडरहरूलाई गाली गर्छ, हाम्रो गोर्खा जन्म अब गाली गरेर हामी पनि गाली खानु भने मुनि गयो भने त काटाकाट भइहाल्छ नि फेरि। अनि हामी साइलेन्ट बसिदिन्छौँ। अब साइलेन्ट बसेमा सिक्नु पऱ्यो नि। त्यसले गर्दाखेरि तपाईँलाई यही म भन्न चाहन्छु कि म यतिसम्म पनि भनिरहेको छु, यहाँनिर गभर्मेन्ट इम्प्लोइजहरू कोही बेला समस्या पर्दाखेरि जान्छ, उता कलकत्ता जानुपर्छ उसको सर्भिसको केही लिएर, हप्ता दिन बस्नु पर्यो, एकदम ज्यादामा ज्यादा के अरे उयोसम्म भेट्छ, बढियामा बडाबाबुको लेभलसम्म बस्छ, जोइन्ट सेक्रेटरी पनि भेट्दैन। अब चाहिँ मैले भन्दैछु, म त्यहाँ जग्गामा पुगेपछि चाहिँ म दार्जिलिङमा आउँदा चाहिँ सबै कागजपत्र तपाईँहरूको दिनुहोस्, तपाईँहरू ट्रेनको खर्च पनि बाँच्ने, फ्लाइटको खर्च पनि बाँच्ने, एक हप्ता पनि बाँच्ने, होटल खर्च पनि बाँच्ने, मैले लग्यो भने त माथिबाट हुन्छ, तपाईँहरू जाँदा तलबाट हुन्छ, पोस्टम्यान भएर पनि दिनुहोस्, म त्यो कागज लगेर गएर ल्याएर आइदिन्छु। यहाँको इम्प्लोइज पनि जानु पर्दैन भन्दैछु, कोही पनि जानु पर्दैन। म यहाँ बसेको बेलामा तपाईँहरूले ल्याइदिनुहोस्, कार्गोमा लान्छु नि, कार्गोमा जति कागज छ लगेर गइहाल्छु, मैले बोक्नु पर्ने होइन, फ्लाइटले बोकिहाल्छ, उता गएर सटाएर ल्याएर आउनु मात्रै हो। केही पनि अब चाहिँ केही पनि दार्जिलिङ बस्दाखेरि दिनुहोस्, अनि हामीलाई युज गर्नुहोस्, अनि थापालाई युज गर्नुहोस् एज अ चेयरम्यान जिटिए, मलाई पनि युज गर्नुहोस्। हाम्रो काँधमा चढेर अब दार्जिलिङ पहाडलाई चाहिँ बनाउनुपर्छ। हेर्नुहोस्, यति नै हो हाम्रो चाहिँ। हेर्नुहोस्, आज हामीले यो दार्जिलिङ पहाडलाई एक अब पनि सकेनौँ भने चाहिँ अब त्यहाँदेखि के गर्ने? एकदमै राम्रो अपर्च्युनिटी छ। यहाँ हाम्रो एमबी खवास दाजु पहिलाको पूर्व काउन्सिलर हुनुहुन्छ, मसँग उहाँ दुईजना काउन्सिलर केन सुब्बा दाजु पनि कलकत्ता मसँग हिँडेको हिँडेको छ, उहाँले जग्गा जग्गामा भन्छ, खवास दाजुले भन्नुहुन्छ जग्गा जग्गामा। अहिले चाहिँ सिएम म्याडमले र बेङ्गलले चाहिँ के दिएको छ भने, हामीलाई तिमीहरूको समस्या नभनिर हामीले तिमीहरूको समस्या पाहाडको त्यति बुझ्दैनौँ पनि, अब चाहिँ हामी तिमीहरूकै मान्छे त्यहाँ राखिदिन्छौँ, त्यहीँ दे उसले नै सल्भ गर्छ भनेर नि त्यहाँ जग्गा दिएको हेर्नुहोस् है भनेर उहाँले भन्नुहुन्छ। त्यसले गर्दाखेरि आज त्यहाँ हामी बसेका छौँ। यो फाइदा तपाईँहरू जसुकैले पनि उठाउनुपर्छ, चाहे बिजनेसम्यान होस्, चाहे टी स्टेक होल्डर्स होस्, चाहे तपाईँ कुनै प्रोफेसनमा होस्, तपाईँले गरिदिनुहोस्, हामी नै भन्दैनौँ। अनि हामी तपाईँहरूको लिडर होइन, अनि थापा पनि लिडर होइन, म पनि लिडर होइन, हामी तपाईँहरूको केवल सेवक मात्रै हो, सेवक, ओन्ली सेवक। हामी सर्भिस गर्नु आएको हो। त्यो कुहारा कुमा हिँडेर प्रोटोकल हो, त्यो कुहारा कुमा त दिन्छ के गर्नु, अहिले त भारी भइरहेको छ कुहारा कुमा पनि हाम्रो। देख्दा पहिला पनि इच्छा लाग्थ्यो, पहिला सुभाष घिसिङज्यू हिँड्दाखेरि हामी पनि हिँड्नु पाए त रियल ट्रेनमा हुन्थ्यो। अहिले आफू चढेर चाहिँ काबु भइयो, यो जस्तो साह्रो त केही पनि होइन रहेछ। मैले घोष सरसँग धेरैपल्ट कुरा गर्छु, सेयर गर्छु, कहीँ त जानु पाउँदैन अब, चढ यहाँबाट तल जा उता जा के हो त्यसले। एनिवे, तपाईँहरूलाई म अन्तमा चाहिँ यो कुरो भनेर जान चाहन्छु कि सेन्स अफ बिलोङ्गिङ, चाहिँ अब सुरु गर्नुपर्छ। तपाईँहरू यहाँ प्रोफेसरहरू आउनु भएको छ, टिचरहरू आउनु भएको छ, डिफ्रेन्ट अर्गनाइजेसनबाट आउनु भएको छ, तपाईँहरू जात गोष्ठीबाट पनि आउनु भएको छ, समाजबाट आउनु भएको छ। प्रत्येक एसेम्ब्लीमा मैले अस्ति नै सेकेन्डरी टिचर्सहरूलाई र प्राइमेरी टिचरहरूलाई भनेको थिएँ, सेन्स अफ बिलोङ्गिङमा चाहिँ एसेम्ब्लीमा प्रत्येक दिन एउटा सब्जेक्टमा एउटा नानीलाई बोल्नु लगाउनुहोस् न भन्यो, लाउँदैन। फेरि एउटा एसेम्ब्लीमा प्रेयर गरिसकेपछि एउटा सब्जेक्टमा सेन्स अफ बिलोङ्गिङमा एकजना नानीलाई बोल्नु लगायो भने त्यो एक वर्ष दुई वर्ष गर्दा त्यो भएर जान्छ नि। आज सेन्स अफ बिलोङ्गिङ भएको भए हेर्नुहोस्, त्यो रोहिणीको बाटोको घुम्तीको नि त्यो कन्केभ ग्लास उकाउने थिएन नि, त्यो एक्सिडेन्ट रोड एक्सिडेन्ट नहोस् भनेर उकाइहाल्छ। अब उकाउने त फेरि मालदाबाट आएको होइन, त्यो के अरे दिल्ली कलकत्ताबाट आएको होइन, हाम्रोले उकाइदिन्छ। अहिले सोलर लाइट लाउँदैछौँ अटोमेटिक, हामीले गाउँ गाउँमा लाउँदैछौँ, अहिले प्रायः लाग्दैछ। अब ब्याट्री लगायो, सुकुनामा मैले भनेको थिएँ त्यो लाउने बेलामा, ब्याट्री पनि मुनि लाउँदाखेरि चोर्छ भनेर अलिक माथिको हाइटमा लगाएको, ब्याट्री पनि चोरिदिन्छ, फेरि माथि राखेको सिँढी लगाएर चोरिदिन्छ। अब अटोमेटिक छ, दिनभरि फगीमा पनि चार्ज हुन्छ त्यो। अहिलेको फगी होस्, यो रेनी सिजनमा पनि यो चार्ज हुन्छ। अनि बेलुका आफै अँध्यारो भएपछि आफै अन हुन्छ, फेरि बिहान उज्यालेपछि अफ, त्यो पनि लग्यो। अस्ति म चेयरम्यान छुनुभन्दा अगाडि चाहिँ मैले पावर डिपार्टमेन्टमा गएर त्यो ब्याट्रीमा त्यहाँ पनि हुँदैन, त्यहाँ सिँढी लगाएर चोर्छ किन, गाडीको स्पेसियोको माथि चढेर लाँदैछ। अब चाहिँ जमिन मुनि गाडा भनेको थिएँ, अहिले जमिन मुनि गाड्ने भएको छ। अहिले जब गाड्दैछ जमिन मुनि, अब झ्याम्पो ल्याएर त्यो पनि निकालेर चाहिँ हाम्रो भन्नु केही पनि छैन, त्यो भन्नु केही पनि छैन। त्यो सेन्स अफ बिलोङ्गिङ नभएको, हेर्नुहोस्, सेन्स अफ बिलोङ्गिङ नभएको। त्यसले गर्दाखेरि तपाईँहरूलाई बेसी समय लिन चाहँदैन। अन्तमा एउटा एज अ चेयरम्यान अनित थापा भाइ आउनु भएको छ, तपाईँले कोअपरेसन दिनुहोस्। माथिबाट मैले हेर्नुपर्ने काम म हेर्छु, दार्जिलिङलाई हेर्ने काम उहाँले पनि हेर्छ, म पनि दार्जिलिङलाई हेर्छु, तर माथि अलिक माथिबाट डाडु पनि मेरोमा हुन्छ र जिटिएलाई कति डाडु दिनुपर्ने, यता डिएम अफिसतिर कति दिनुपर्ने, कता दिनुपर्ने, त्यो माथिबाट हुन्छ, त्यो भइहाल्छ। तर जे होस् दार्जिलिङको विकास गरेर जाउँ। अनि म आशा राख्छु कि 31वटा जुन चाहिँ मेनिफेस्टोमा छ, यो केवल सब्जेक्ट म्याटर होइन, यो विषयवस्तु होइन, these are the problems of Darjeeling here. अनि 31वटा मात्रै छैन, यो 100-150वटा प्रब्लम छ यहाँ दार्जिलिङको। तर मेरो टेन्योर 23 मन्थ्स मात्रै छ, अनि मलाई कन्फिडेन्ट छु। अनि 31 चाहिँ म विदिन 23 मन्थ्स सबै सल्भ गर्छु भनेर, जसमा 16 आउट अफ 31, 16 चाहिँ अलरेडी हामीले गभर्मेन्टसँग प्रोसेस गरिसकेका छौँ। फ्रेस 15 छ। यो 23 मन्थ्समा 31को 31 यो हामीले लेखेको चाहिँ फल्स प्रमिसेस हुँदैन। यो चाहिँ तपाईँहरूको लागि एउटा गिफ्ट भएर जान्छ। अनि अन्तमा तपाईँहरूलाई अमर सिंह राई सरले र सेन्ट रबर्ट्स स्कुलमा एउटा प्रोग्राममा फादरले बोलाउँदाखेरि मलाई पनि बोलाएको थियो। त्यति बेला उहाँले एउटा मिठो कुरा गर्नुभएको थियो। पछिबाट त्यो कुरोलाई मैले एउटा किताबमा पढेँ, गौतम बुद्धको कुरो। त्यो कुरो चाहिँ म आज तपाईँहरूलाई जनाउन चाहन्छु। अनि यो कुरो चाहिँ स्कुल, कलेज, आफ्नो सोसाइटी, जुनै पनि प्रोफेसनमा छ भने तपाईँहरूले हाम्रो टी गार्डनको म्यानेजर साहबहरूले पनि बिहान गन्तीमा कमसेकम यो कुरो चाहिँ हाम्रो लेबर वर्कर दाजुभाइ दिदीबहिनीहरू पनि सुनाइदियो भने कता हो कता बिहान 7 बजी उहाँ गरेर आउँदैन, त्यति बेला ढ्याक्कै बताइदिनुपर्छ यस्तो कुरोहरू चाहिँ कमसेकम सबैलाई गर्नुको लागि। त्यो कुरो चाहिँ म सानो भनेर जान्छु। अनि त्यसबाट पनि हामी अन्त पनि गर्न चाहन्छौँ कि भगवान् बुद्धले एउटा त्यहाँनिर अङ्ग्रेजीमा छ कि त्यो अमर सरले राम्रो प्रकारले त्यसलाई डिस्क्राइब गर्नुभएको छ सेन्ट रबर्ट स्कुलमा लास्ट इयर। अनि त्यो पछाडि मैले पढेँ पनि, तपाईँले पनि पढ्नुहुन्छ भने त्यो गुगल्समा गयो भने पाइहाल्नुहुन्छ त्यो कि दुईजना मान्छे हिँडेर जाँदै थियो अरे बाटोमा, अनि गमलामा फुल देखेछ अरे यसरी नै। अनि एकजना मान्छेले, अब साथी साथी एकजना मान्छेले भनेछ अरे, "I like this flower" भनेछ अरे। सँगैको साथीले फेरि अर्कोले "I love this flower" भनेछ अरे।
यो दार्जिलिङको सन्दर्भमा म भन्दैछु अहिले, अनि त्यो जुन चाहिँ I love दार्जिलिङहरू लगाएको सन्दर्भमा भन्दैछु, सेन्सर दिलङमा को सन्दर्भमा म भन्दैछु। अनि I like this flower जसले भन्यो त्यो कमलाको फुललाई चुडाएर लगेछ अरे, किनभने उसलाई मन परेको थियो, उसले चुडाइ पठायो। अनि I love this flower जसले भन्यो त्यो कमलालाई अझै मलजल र पानी हालेर अझै बढाएर लग्यो अरे। र अबदेखि चाहिँ हामीले अहिले मैले स्टिकर बनाएको छु नि, I love Darjeeling Hills, I like Darjeeling Hills होइन, I love Darjeeling Hills भनेर जानुपर्छ। त्यसले गर्दाखेरि यति चाहिँ गरिदियो भने दार्जिलिङ स्वत राम्रो भएर जान्छ, हाम्रो पहाडकी रानी साँच्ची नै पहाडकी रानी भएर जान्छ। र आजसम्म तपाईँहरूले जुन सहयोग, जुन आशीर्वाद र माया तपाईँहरूले हामीलाई दिनुभयो, त्यसको हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। अनि आउँदो दिनहरूमा पनि यही अपेक्षा साँच्न चाहन्छौँ। साथसाथै तपाईँहरूले दिएको माया र आशीर्वादको बदलामा हामी तपाईँहरूलाई पहाडको सम्पूर्ण समस्याको समाधान गरेर ऋण चुकाउनेछौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।